Please like, share, comments and subscribe this channel and don't forget to press the bell button for more update. यो टेली चलचित्र चुट्की रानी एउटा सुन्दर बस्तीको कथा हो, जहाँ विभिन्न जाति, धर्म, संस्कृति, रहनसहन, वेशभूषामा रहेका व्यक्तिहरू हुन्छन्। आउनुहोस्, सर्वप्रथम यस कथाको पहिलो पात्र चुट्की रानीहरूको परिचय गरौँ। चुट्की रानीहरू समाजमा रहेको विभिन्न कुसंस्कार, विसङ्गतिहरूको विचारहरूलाई चिरफार गर्दै एउटा सुन्दर समाजको निर्माणमा तल्लीन हुन्छन्। त्यस्तै अर्को पात्र हुन्छ बाजे अनि बजाई। यस कथामा सबैभन्दा बुजुर्ग पात्र, पुरानो सोचको, सबैले सम्मान गर्ने। एक दिन साना नानीहरूले खेलिरहेको बलले बाजेलाई टाउकोमा नराम्रीसँग लाग्छ। त्यसपछि बाजेलाई के हुन्छ त, यस कथामा हामी हेर्नेछौँ है त। त्यस्तै अर्को पात्र मने अनि मनेको बुढी। यी पात्रहरूको आफ्नै कथा छ। यो पात्रहरूको विविध चर्तीकला पनि हामी यसै कथामा हेर्नेछौँ है त। अनि यहाँ अर्को पात्र पनि छ, फिल्म डाइरेक्टर जगत बोस, जसले हरेक पटक फिल्मको कुराहरू गर्ने गर्छ। के कस्ता कुराहरू गर्छ त्यो पाटो पनि हामी यस कथामा राम्ररी हेर्नेछौँ है त। अब रह्यो अर्को पात्र राजेश, जो राजेश हमालको ठुलो फ्यान हुन्छ, जसले राजेश हमालको कुरामा के के गर्छ त्यो पनि हामी यस कथामा हेर्नेछौँ है त। र अन्य पात्रहरू पनि छन्, जस्तै हर्के, सिमसिम, एलेक्स, बिरे, साथसाथै अन्य पात्रहरू पनि छन्, जसको आफ्नै कथा व्यथाहरू हुन्छन्। त्यो सबैको व्याख्या गर्न खोज्यो भने एक श्रृङ्खला पुरा लाग्छ। त्यसैले अब हामी टेलिचलचित्रतिर लागौँ है त।
आया, कस्तरी हात काट्यो।
बहिनी के भयो?
ए केही नै भएको छैन दिदी, यसो हात मात्र काटेको, घाँस काट्दा मैले माटो हालिसकेँ, बिसेक भइहाल्छ नि।
हेत्तेरी बहिनी, के गरेको यस्तो? काटेको ठाउँमा नि माटो हाल्छन् त।
हाम्रै गाउँमा कति धेरै जडीबुटीहरू छ त, त्यो तितेपाती छ त, त्यो निचारेर आयो भने तिम्रो यो रगत रोकिन्छ नि। हेर कति धेरै रगत आएछ।
हे दिदी, हाम्रो हजुरबा हाम्रो हजुरआमा त त्यस्तै गर्नुहुन्छ पहिला पहिला हात काटेको बेला।
कहाँ त्यस्तो भनेर हुन्छ बहिनी, अझ कुन चाहिँ हतियारले काटेको हो? खिया लागेको हतियारले काटेको भए त टिटानसको सुई लगाउनु पर्छ।
टिटानस? यो टिटानस भनेको के हो नि दिदी?
टिटानस भनेको त क्यान्सर हो। अहिले तिम्रो काटेको ठाउँमा सुई लाएन भने त पछि तिम्रो हातै काटेर फाल्नुपर्छ।
हो र, यस्तो हुन्छ भन्ने मलाई थाहा नै थिएन। अब म तुरुन्तै स्वास्थ्य चौकी गएर सुई लगाइहाल्छु।
ल बहिनी, यो सुई चाहिँ 24 घन्टाभित्र लगाइहाल्नुपर्छ। तिमी नआत्तिऊ, हामी तिमीलाई लगिहाल्छौँ।
बाजे, भुजा खान आउनु, सेलाइसक्यो जाडोमा।
साले कसले भने बुहारी तिमीले? साले तिम्रो दिमाग खुस्का कि क्या हो?
हे भगवान, अस्ति बलले लाएदेखि बाजेको दिमाग खुस्का जस्तै भएको छ, खालि उल्टो मात्रै सुन्छन्। हे प्रभु, ए साले खाना खान आउनुस्।
ए बाजे भनेको, ल ल खाना खान आउँछु, पस्क्यौ बुहारी पस्क्यौ, म आएँ।
भने त साह्रै भोक लाग्यो, केही उपाय छ त?
म छु नि, लै आइज। भैया तिमी जादु हेर्ता आएगा?
हेर्ता है जादू।
जादू देखता आएगा? अब हम दिखाता है, ले हेरो। ए
जादू कहाँ हुआ है?
तुम जादू देखता है ना? रुको, ल देखो देखो जादू, देखो जादू।
कहाँ भयो जादु?
देखता है।
बाप रे बाप, तपाईँलाई माने।
हो घट्यो त तँलाई।
जगत बोस, मलाई पनि फिल्ममा चान्स दिनु पर्यो, कान समाएर।
भइहाल्छ, अब उसको चिन्ता नगर्नु। त भइहाल्छ त वीरबहादुर, काहे चिन्ता गर्छ यार तिमी?
ए बोस, वीरबहादुर होइन नि, वीरे भन्नुहोस् न, वीरे, कान समाएर।
ए, अब भइहाल्छ त वीरे, यसमा चिन्ता गर्नेको कुन बात छ?
जगत बस कि जय जगत बस, एउटा दह्रो ठुलो मुर्गा फेला परेको छ नि,
हो रे एलेक्स बा, अरे को हो त्यो तनी बताऊ त हाम्रो।
राजेश हमाल।
के भन्छस् रे यस्तो कुरो? अरे बिहानै बिहानै तैँले दारू खाएर आइस क्या एलेक्स बा?
कुरा त पहिला पुरा भन्दै दिनुहोस्।
भन न त।
राजेश हमालको ठुलो फ्यान।
बात वो हो, अब भन कि हामी के गर्नु पर्यो?
अब बसले मिलाएर फुरुक्क पारेर माल जानु पर्यो।
वो बात हो रे एलेक्स बा, त्यसको चिन्ता काहे गर्छस्? हामी छँदैछु नि, अब बात लगाउन।
त्यसो भए जाउँ, मैले त्यो मान्छेलाई भेट्ने कार्यक्रम मिलाएको छु आज।
त शुभ कार्यमा देर क्यों, अहिले जाने। कोने दिशा में लेके चला रे, दिशा में लेके चला रे बटोहिया।
जगत बस कि जय।
आमामा आले भाइ, लु लु आएछ हौ।
राजेश दाई नमस्ते, तपाईँलाई आज म विशेष एउटा मान्छेसँग भेट गराउन गइरहेको छु।
आमा हो आलेस भाइ, को हो त्यस्तो हौ? आमामामा
बस बस।
हाँ त राजेश हमालजी, त उसले एलेक्सले भनेको विशेष व्यक्ति मै हुँ। तपाईको बारेमा यो एलेक्सले सबै हामीलाई बताइदियो, त हामीले सोच्यो कि डाइरेक्ट हामी तिमीहरूसँग किन न भेट गर्ने, त्यसकै वास्ते आयो।
आमामा हो र भनेको, डाइरेक्टर भनेको त त्यही हो। अस्ति मलाई एलेक्सले पनि भन्दै थियो त हो, तिमी नै हो।
बाप रे बाप, अब दाजु त काटीकुटी राजेश हमाल देखिनुहुन्छ हरेक एङ्गलबाट। अब तपाईँ फिल्ममा हिरो बन्नु पर्यो। ए हामी तपाईँलाई हिरोमा चान्स दिने, हरेक एङ्गल से तपाईँ हिरो देखिन्छ, हो कि होइन?
हो।
ए
आमामा हो, केटाहरूले त पुरा छिन्यो नि हो, हिरो त बन्ने हो नि हो। लु त मैले के गर्नुपर्छ त हो?
त दाजु म बनाउँछु फिल्म, तपाईँ हाम्रो फिल्ममा खेली मात्रै दिनुहोस्। त ओरिजिनल राजेश हमाल छ नि, त्यो त डाउन भइहाल्छ।
आमामामा हो सोम, त्यस्तो कुरा चाहिँ नि नगरौँ हो। राजेश हमाल भनेको राजेश हमाल हो के, राजेश हमालले त कसले पनि डाउन गर्नु सक्दैन नि त हो। मलाई चाहिँ नि यो कुरो मन परेन ल।
मेरो भन्नुको मतलब त्यस्तो होइन, तपाईँ पनि राजेश हमालको भन्दा कम हुनुहुन्न भनेर भनेको।
अनि अघि त्यस्तो भन्नुपर्छ नि त हो सोल्टो। राजेश हमाल भनेको त मेरो आइडल पो त हो। त्यसको विषयमा यताउता कुरो गऱ्यो भने त मेरो पुरा रगत त भलललल ताप्छ नि त हो।
ह त राजेश हमालजी, अरू सब बात त ठिकै भइहाल्यो। ए अब सुरु सुरुमा तरी तरी दाम खर्च गर्नुपर्छ। हाम्रो फिल्म दो भाषामा छ, एक ठो भोजपुरीमा छ, एक ठो नेपालीमा छ। नेपालीमा तपाईँ खेलेपछि त बातै कुछ अर्को भइहाल्छ। बस सुरु सुरुमा अलिकति माल मिटर खर्च गर्नुपर्छ, त्यसपछि त
आमामा ओके छ त हो। अनि दाम चाहिँ नि मैले कति लगाउने नि हो?
अब ज्यादा बात के गर्नु है, दाजु आफ्नै मान्छे पर्नुभयो। अब धेरै होइन, अब फिल्म दुई भाषामा छ त मैले भनिहालेँ। एक ठो प्री क्लाइमेक्स छ, त्यसपछि क्लाइमेक्स छ, दो ठो नेपालीमा, चार ठो भोजपुरीमा गाना छ। धेरै होइन, 10-12 लाख रुपियाँ खर्च
लाग्यो भनेको त मेरो लागि केही पनि होइन नि होइन, तर तलमाथि भयो भने त फेरि म त यो आले भाइले त पुरा समाउँछु नि त। अनि हुन्छ आले भाइ?
ए राजेश दाइ, आले नभन्नु न, एलेक्स भन्नु न। तपाईँ चिन्ता नलिनु न, म छँदैछु नि।
ए बस, उसले चाहिँ राजेश हमाल मलाई चाहिँ के रोलमा राख्ने नि, कान समाएर।
अरे वीरबहादुर, चिन्ता काहेलाई गर्छ यार? तिमी राजेश हमालको पछि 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 ऊ हुन्छ नि झोला बोक्ने रोल, हिरो भन्दा कम हुँदैन। क्लाइमेक्स सबैमा हालिन्छु, गानामा पनि हालिन्छु, चिन्ता काहे गर्छ यार?
अनि त सबै कुरो ठिक छ नि त जगल्ती भाइ। अनि हाम्रो फिल्म चाहिँ नि कहिलेबाट सुरु हुन्छ नि हौ?
राजेश दाइ, जगल्ती होइन के, जगत बस हो, जगत बस, जगत बस कि जय, जगत बस कि जय, जगत बस कि जय, जगत बस कि जय।
जगत बस की जय, जगत बस की जय, की जय।
अन्त ओ छोरी, त्यो मेरो त्यो पुरो त्यो आलमारीमा होइन त्यो पैसा छ पुरा लिएर आऊ त हो। आमामा हो जगत, अहिले त पुरा होइन मैले यति एडभान्स दिएको छु कि होइन, यति लिने होइन, अनि पछि पुरा फिल्म भएपछि पुरा दिन्छु नि ल।
हिरो खेलाएपछि हामीले तपाईँलाई साइनिङ अमाउन्ट दिनुपर्ने, तपाईँले उल्टै हामीलाई रिमाइन्डिङ अमाउन्ट दियो यो पेशीको रूपमा। राम्रो कुरा हो। ठिक छ।
अन्त हो जगत, मेरो छोरी पनि पुरा इन्ट्रेस्ट आएको छ कि, यसले पनि कतैतिर चान्स दिनु पऱ्यो नि हौ।
त राजेश हमाल दाजु, अहिले हामी जान्छु, सबै तयार भएपछि बादमा तपाईँलाई हामी बोलाउन आउँछु, हुन्छ? ए लेक्सबा बिरे, चलो मुरारी जोगी बन्ने के लिए।
अब त छोरी तेरो बाबा पनि त हिरो बन्ने भयो नि त।
अरे राजेश हमाल दाजु, तपाईँले माइन्ड त गर्नु भएन।
ठिक छ नि हो, ठिक छ।
अरे हाम्रो फिल्मको नामै वही हो, चलो मुरारी जोगी बन्ने के लिए, त्यही भनेको छ। हामी माइन्ड नगर्नुहोस्, हामी आउँछु बादमा।
बुढी खाना बनाउन भने छिटो।
किरी किरी खाना मैले बनाउने?
तिमीले नबनाए कसले बनाउँछ? रातो दिन यो मोबाइलमा के जाति टिकी टिकी बनायो बस्यो, खै के हो के हो?
टिकी टिकी होइन के, टिकटक हो टिकटक। बनाउने ढङ्ग नभए पनि बोल्ने ढङ्ग त सुधार बुढा।
यस्तो छेपारे कुरामा ढङ्ग आउनु परेको छैन मलाई। टिकी टिकी बनाएर के पाउँछौ भन त?
टिकटक बनाएर म सेलिब्रेटी हुन्छु अनि तिमीलाई सबैले मेरो बुढा भनेर चिन्दाखेरि तिमीलाई कति गर्व लाग्छ, सोचेको छौ तिमीले?
परेको छैन मलाई दुनियाँले चिन्नलाई, मेरो छरछिमेकी गाउँले साथीभाइले चिने पुग्छ मलाई।
यस्तै हो पाकेहरूको सोचाइ।
तै छे सरिया खुरुक्क खाना पकाउन जा।
धेरै किचकिच किचकिच नगर है, म त माइत गइदिउँला नि सधैँको लागि, अनि रुनु पर्ला।
भोबो जे कुरा गर, माइत जाने कुरा चाहिँ नगर, बरु मै खाना बनाउला नि।
बुढालाई त तर्लाउन मैले जानेको छु नि।
हेलो।
हेलो हेलो, को? ए मधु बहिनजी?
जगत सर कता? म यहाँ आइपुगिसकेँ।
त तनी तपाईँ बसेको ठाउँबाट तनी दक्षिण छ, एलएमआर बाइट्स खाजा घरमा बसिरहेको छु। आउनुहोस् न, धेरै लाग्दैन, जम्मा 1 मिनटको बात हो। आउनुहोस् न, हामी बसिरहेको छु तपाईँको प्रतीक्षामा। फिल्मको बजेट हो पुरा 50 लाख। बजेटको कोही बात छैन, 4 ठो हिरोले 10-10 लाख निकालेपछि 4 लाख भइहाल्यो। हो 10 लाख त हाम्रो पासमा इक्विपमेन्ट छ।
नमस्ते।
नमस्ते नमस्ते, बैठ्नुहोस् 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 बैठ्नुहोस्। त बहनजी, तपाईँलाई कुनै दिक्कत त भएन यहाँ आउनलाई?
खास त्यस्तो केही पनि छैन, मेरो डाइरेक्टरलाई भेट्नु नै ठुलो कुरा।
अच्छा बहनजी, त एउटा कुरा भन्नुहोस् त, तपाईँले पहिले पनि कतैतिर फिल्म सिल्म गर्नुभएको थियो?
होइन डाइरेक्टर साहब, यो मेरो पहिलोचोटि हो।
कोही बात छैन, नयाँ नयाँ भए त के भयो, हामी कस्तो कस्तो कलाकारलाई कहाँ कहाँ पुर्याइदिएछ, तपाईँले पनि म कहाँदेखि कहाँ पुर्याइदिन्छु, यो त हाम्रो पेसा हो।
हजुर, मलाई पनि त्यो आश भएर नै हजुरलाई भेट्न आएको हो।
त बहिनीजी, तपाईँले सबभन्दा पहिले मलाई यो भन्नुहोस् त, तपाईँले फिल्म खेल्नेको वास्ते के के गर्न सक्नुहुन्छ? अरे थोर बहुत हाम्रो मालमुटर खर्च हुन्छ, खर्च वर्च गर्न सक्नुहुन्छ?
पैसा सैसा त म खर्च गर्न सक्दिनँ, तर अरू जे भन्नुहुन्छ म गर्न तयार छु।
अच्छा त बहिनी, माने हुनेवाला हिरोइन, आज हाम्रो नगरकोटमा प्रोड्युसरसँग मिटिङ छ, त्यो मिटिङ तपाईँले एटेन्ड गर्न सक्छ?
अब डाइरेक्टर साहबले नै भन्नुहुन्छ भने त ठिकै छ नि त, मलाई जसरी पनि हिरोइन हुनु छ।
त हुनेवाला हिरोइन, एक थो बात हाम्रो समाजमा घुरघुराइरहेछ कि मिटिङ गर्दा निर्मातासँग कहिलेकाहीँ ढिलो हुन सक्छ, माने अबेर हुन सक्छ, त उतै बस्न सक्छ तपाईँ?
अब त्यस्तै पर्यो भने त बसौँला नि, के ठुलो कुरा भयो र।
हिरोइन त धेरै राम्रो रहेछ, जस्तो मैले सोचेको थिएँ त्यस्तै पो मैले पाएँ।
के भयो?
केही होइन
डाइरेक्टर साहब, अब कतिखेर जाने त नगरकोटतिर?
त भइहाल्छ नि। अरे एलेक्समा, अरे त नि गाडी उरी निकाल यार, चाँडै गर्न।
हस् बस।
राम्रो कुरोमा लेट के? चल चल जा।
Thank you छोरी।
त्यस भए आज तपाईँले मलाई ट्रिट दिनुपर्छ।
ए भइहाल्छ नि छोरी, जाउँ न त भित्र, तयार भएर आऊ है।
तिमी एक मेरो मनपर्ने मान्छे, तिमी एक मेरो मनपर्ने मान्छे, तिमी नै त मेरो मन हर्ने मान्छे, तिमी नै त मेरो मन हर्ने मान्छे, तिमी एक मेरो मनपर्ने मान्छे। तिमी फुल हुँदा म पात बन्न सकौँ, तिमी मन फेरि रङहरू भर्न सकौँ। तिमी फुल हुँदा म पात बन्न सकौँ, तिमी मन फेरि रङहरू भर्न सकौँ। शीत बनी फेरि म तिमीमै परुँ, तिमी सलबलाउँदा तिमीमै म झरौँ, तिमी एक मेरो मनपर्ने मान्छे।
तिमी जुन हुँदा म आकाश बन्न सकूँ, तिमी धुन हुँदा म आवाज भर्न सकूँ। तिमी जुन हुँदा म आकाश बन्न सकूँ, तिमी धुन हुँदा म आवाज भर्न सकूँ। बाफु बनी फेरि म बादलमै परुँ, तिमी तिर्खाउँदा म पानी बनी झरुँ। तिमी एक मेरो मनपर्ने मान्छे, तिमी एक मेरो मनपर्ने मान्छे।
बस बस, मैले त सुनेको थिएँ त्यो मनेको ग्रुपले फिल्म खेल्दा पैसा ल्याएको छ अरे नि बस।
ओ बात हो त तिनीहरू कहाँ छन्?
उही त हो नि बस, जक्सनमा।
जक्सनमा? अरे त्यसो हो भने शुभ कार्यमा देर क्यों चुना लगा के अब अहिले नै जाने हामी।
जाउँ जाउँ बस, जाउँ जाउँ जाउँ।
ल त हिरोहरू, के छ त तपाईँहरूको विचार?
हामी त तपाईँलाई नै कुरिरहेका थियौँ। फिल्म खेल्नको लागि दामको व्यवस्था गरेका थियौँ।
जगदेव सेठ, हामीले फिल्म खेल्ने भनेर यी ल्याएको हेगा यहाँ पऱ्यो।
बोस बोस, आज त मैले पनि लिएर आएको छु।
तब शुभ कार्यमा देर क्यों, झिकिहाल्नुहोस्, कलि हामी सुटिङ सुरु गरिहाल्छु चुना डाल के।
जगदेव सेठ, हाम्रो अब पैसा नहेगा शादी बिहा गरेको बेलामा बहुत दुःख छ। त्यस बेलामा थियो बुढीको एउटा यो।
जगदीश बोस, हामीले पनि लिएर आएको छु नि हिरो खेल्नको लागि।
जगदेव बोस, मैले पनि शिरबन्दी 2.5 तोलाको लिएर आएको छु।
अरे नगद भएको भए ठिक हुन्थ्यो, यो सोना लिएर के गर्ने? ल चल्छ, चुना लगाएको यो पनि चल्छ। सोना, अरे लेक्सबा, जो साथ सो हात, अरे झोलामा राख्न रे
साथीहरू, फिल्म त खेल्न पाइने भयो, तर यार यसो अलिकति।
ला, आज पनि मैले त पर्स त घरै बिर्सेँ, बर्बादै पऱ्यो नि।
सिमसिमे जहिले पनि पर्स घरमै छोडेर आउँदो रहेछ, गएर घर घर लिएर आइज पर्स जा।
जान त हुन्थ्यो नि, घरमा बुढीले तालचै लाएर गइदिएछ, अनि के गर्ने?
चुना डाल के। अरे हाम्रो फिल्मको हिरोहरू, तपाईँहरू चिन्ता काहे गर्छ? ए आज हामी तपाईँहरूलाई खिलाउँछु पिलाउँछु, त्यति मात्रै होइन, ए लड्किया छोकरिया के पासमा डान्स गराउँछु, त्यसै हिरो हुन्छ। चुना डाल के चिंता नहीं करने का है, सब कुछ हामी गर्छ। अरे एलेक्स बा, अरे खाजा उजा के ऑर्डर करने यार।
ए साउनी, ल्याउनु त चारवटा ग्लास एक जग तोलमारी।
बस, अब म hero. What is my stands? Understand? Good night, bye bye, thank you.
अर्के।
ए सिमसिमे, हर्के नभन् ल, एक्स भने तँलाई थाहा छैन? देखेको यो फिल्मको हिरो म हुनुपर्छ, म नेत्र भने एक्स।
अरे एलेक्स बा, अरे कति खान्छस् रे यो सोलमारी? काल हामीलाई सुटिङ गर्नु छ, त्यसको तयारी कर। ल जा जा जा, अब बादमा खानु। डियर हिरोहरू, लास्ट गेम बेल गरिहाल्नुहोस्, घटाघट गरिहाल्नुहोस्। यो भयो मतलब के बात। गेल भैंस पानीमा चुना डाल के।